छौँ होइन। अब आजको प्लान चाहिँ हामी एकदम सकेसम्म 5 बजेसम्म ट्राभल गर्ने, लन्च बाहिरै गर्ने। अनि यहाँबाट अहिले जाँदाखेरि पहिला फ्युल हाल्ने यहाँ छैन रहेछ, त्यहाँ तल महालक्ष्मी थानमा तपाईँले लेफ्टपट्टि मलाई फलो गर्नु है। तिमीले टियु किर्तिपुरको त्रिभुवन टियुमा जाने, क्याम्पस हेर्ने, आविष्कार केन्द्र कोही गएको छ पहिले गला त्यहाँ महावीर पुनको त्यहाँसम्म जाने। अब भित्र हेर्नु त फुर्सद छैन।
ल साथीहरू नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा। अप्ठ्यारो भयो त हौ धेरै पछि बोल्दा त। अनि हामी निस्किसक्यौँ ढोलाइटीबाट। आज अलिक ठुलो टिम छ हाम्रो यात्रामा, लाग्छ अगाडि कतिजना, 4 5जना, 6 7 8 9 10, 10जनाको टोलीहरू हामी जाँदैछौँ दुईवटा गाडीमा। र अगाडिको गाडीको हाम्रो चालक हुनुहुन्छ हाम्रो बाजे, र यतापट्टिको चालक हुनुहुन्छ हाम्रो बोजू। ए
अहिले बोजू।
अनि यतापट्टि हुनुहुन्छ हाम्रो मिसहरू, राम्रो राम्रो मिसहरू। हामी जाँदैछौँ, हेर्नुहोस् हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस्, रमाउनुहोस्। काठमाडौँ सहर लाग्छ रहर, जाममा पर्दा साह्रै नै के निस्किनै मन लाग्दैन घरबाट। अनि परिचय गराउनु पर्यो अलिकति। यहाँ हुनुहुन्छ हाम्रो खिना मिस, साइनोले बहिनी, पढाइले मिस, ए के अरे सिनियर हुनुहुन्छ मभन्दा चाहिँ। अनि यता पछाडि हुनुहुन्छ बुहारी नानी छोडुन लामा, उहाँको घर चाहिँ दार्चुला र माइती चाहिँ मुगु। र यता हुनुहुन्छ खिना मिसको चाहिँ घर भन्दै बिर्सेछु, अनि उहाँको चाहिँ माइती धनकुटा। घर चाहिँ कहाँ तपाईँको?
हुनै बाँकी छ।
हुनै बाँकी छ। ए यता हुनुहुन्छ हाम्रो गुरुजी मौसम मिस, हजुरको घर खोटाङको के अरे दिप्रोङ चुइचुममा, गाउँपालिका वार्ड नम्बर के गरेको यो साथीले फेरि के मर्नलाई पस्यो होला भाइ। रुल्स भन्ने छैन, रुल्स भन्ने कहाँ छ? हतार तिमीहरूलाई मात्र छ, हर्न बजाउँदैमा ठुलो रोड हुन्छ भन्ने हाम्रो भनाइ हो। हामी सक्दो रमाइलो गर्छौँ। हाम्रो बाहरू अगाडि बढिसक्नु भएको छ, पर हुनुहुन्छ। निनाम के छ हालखबर?
तिमीले चाहिँ गएर यो हो, यसमा यो भर्खर फ्लड लाइटहरू लाग्दैछ। फ्लड लाइट भनेको थाहा छ होइन?
हो।
के भन्छ, बिजुलीको बाढी जस्तो क्या, राति पनि दिउँसो जस्तो सर्लङ्ग देखिने। अब प्याराफिट भनेको त्यो हो होइन, कोही स्क्वायर हुन्छ। यो चाहिँ कस्तो छ?
राउन्ड।
राउन्ड छ, किनभने त्यो सेन्टरबाट ठ्याक्क हरेक त्यो भएको बलबाट उताबाट सबैतिर हुन्छ त्यो गोलो होइन। यो चाहिँ क्रिकेट ग्राउन्ड चाहिँ गोलो हुन्छ। फुटबल काङ्ग्रेसको सरकार थियो निर्वाचित होइन, बीपी कोइराला चाहिँ प्रधानमन्त्री, लक्ष्मीप्रसाद देवकोटा चाहिँ के थियो अरे शिक्षा मन्त्री हुँदाखेरि त्यो भारतीय यहाँ सहयोग गरेको।
शिक्षा मन्त्री। अरे बाफ्रे, अरे बाफ्रे, यता लाउने यता लाउने, हामी कहाँ आइपुगेको छौँ भने राष्ट्रिय आविष्कार केन्द्र।
आफ्नो अनुकूल चाहिँ बनाउने ठाउँ आविष्कार केन्द्र। नयाँ नयाँ पनि डिजाइनहरू गर्न सक्छ, तर अरूले गरेको डिजाइन पनि यहाँ ल्याएर आफ्नो अनुकूल बनाउने ठाउँ हो। कुरो बुझ्यौ कि होइन? इनोभेसन भनेको त्यो हो। इनोभेसन भनेको नौलो तरिकाले कुनै पनि कुरा प्रयोग गर्ने, आफूसँग छैन भने अरूको ल्याएर नौलो तरिकाले त्यसरी चाहिँ गर्ने हो। यो माथि रिसर्च सेन्टर, यो चाहिँ उसको त्रिभुवन विश्वविद्यालयको यो चाहिँ रिकास भन्छ, यो रिकास सेन्टर चाहिँ हो उठ्ने। अनि यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ एउटा अहिले एनजिओ जस्तै हो अथवा एउटा फाउन्डेसन हो। त्यहाँ चाहिँ अरू थुप्रै सदस्यहरू छन्। यो चाहिँ एनजिओ जस्तो हो। त्यसमा महावीर पुन चाहिँ यसको अध्यक्ष छन्। अनि।
ल यस्तो स्पिडमा घुमिरहेको छौँ नि हामी होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क के हो यिनीहरू थाहा छैन मलाई। स्पिडमा घुमिरहेको छौँ हामी, स्पिडमा आज धेरैभन्दा धेरै घुम्नुपर्ने भएकोले गर्दा स्पिड स्पिड स्पिड। के बाले के भन्नुहुन्छ अरे? यदि मैले पुस्तक किनेँ भने के भन्नुहुन्छ अरे?
बाबु बिहानभरि रोबोटिक्सबाट साइन्स भने मैले आएर किताबको कुरा गर्छु।
फ्याट फ्याट गर्दै।
आमामामा, बाको नकल है यसै।
18 धारीको त्यो नाक कान काटेर गरेको जितेको ठाउँ चाहिँ यही हो, किर्तिपुर डाँडा। किर्तिपुर चाहिँ अब प्योर नेवार बस्ती हो। अब अहिले यो डाँडामा सहर भरिसक्यो, पहिला त उतापट्टि पनि थियो।
चारजनाको आज यो गाडीमा चाहिँ के अरे मोज भइरहेछ।
दसैँ छ, दसैँ।
सब रिजर्भ चारजनाको गाडी। उहाँले कति लिने हो भाडा भरै कति लिने?
अब हुन्छ हेरी हेरी, मान्छे हेरी हेरी।
अब भाडा त अब भन्दा पनि अब रिजर्भमा छ होइन। तपाईँ कति कमाउनुहुन्छ दिनमा?
ड्राइभर बनाएरै छोडे।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा त्यस्तै समटाइम्स 50,000।
ऊ मामाहरू रहेछ, सिट बेल्ट छ?
हो क्यामेरामा।
ए। अब अनुमान गरौँ बाले एकछिन दिइहाल्नुहुन्छ 2-4 घन्टा चाहिँ। अनि हाम्रो बाले के जान्नुहुन्न, सब थोक जान्नुहुन्छ, तर सुन्नु सक्नुपर्छ, धैर्य त हुनुपर्छ।
बाजे
यो के यार बनाउनु नदिएको सबै जालीले बाँधेर, जालीले बाँधेर के।
धुप्पी।
नेपालमा नेपालको हावापानी अनुसार कृषिले थुप्रो के अरे ऊ वनस्पतिको हावापानी अनुसार वनस्पति र प्राणीको चाहिँ ऊ हुन्छ, के हुन्छ, वासस्थान हुन्छ। त्यस कारणले कृषिले चाहिँ माथि हिमाली भेगमा बढ्ने वनस्पतिको लागि हिमालको क्षेत्रमा मुस्ताङमा, जुम्लामा, सोलुखुम्बुमा यस्तो फलफुल अथवा खेतीपातीको लागि फारमहरू, अनुसन्धान केन्द्रहरू, सेवा केन्द्रहरू बनाएको छ होइन। सबै जिल्लामा त छ, तर खासमा परीक्षण गर्ने क्या, अनुसन्धान गर्ने। अनि मध्य पहाडको लागि अर्कै छ, त्यसलाई माथि चाहिँ शीतोष्ण भन्छ, यसलाई समउष्ण भन्छ। उष्ण भनेको ट्रपिकल, मधेसको लागि, तराईको लागि भनेर चाहिँ गर्मी ठिक्कको र माथि चिसो ठाउँको लागि त्यो विभिन्न ठाउँमा हुने वनस्पतिको लागि अनुसन्धान गर्ने, उत्पादन गर्न सिकाउनलाई चाहिँ किसानहरूलाई चाहिँ किसानहरूको सुविधाको लागि फारमहरू बनाएको छ।
यही हो बाजे मञ्जुश्रीले गरेको खोलेको हौ।
बागमती।
बबल
बागमती खोला।
गल्छी बनायो मञ्जुश्रीले भन्छ, अब आफै बनेको हो।
गल्छी भनेको चाहिँ के हो अरे?
अनि त्यहाँ ताल थियो, त्यो कटाएर पठाएको।
पुरा खोल्छ जस्तो
अहिले काठमाडौँ उपत्यकाको 50 लाख मान्छेले हगेर मुतेको जम्मै मूत्र गु चाहिँ यही हो।
वास्तवमा भन्दा चाहिँ।
कस्तो सुन्दर छ नि, पिउने पानी ढक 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 ढक, कति सफा र सभ्य छ। काठमाडौँको मान्छे सभ्य भनेर त चोभारमा गएर हेर हुँदैन।
हामी खाना यहाँ खाँदैछौँ।
तरकारी
आएर पार्किङ सार्किङ गरियो, खाना खाने रिसोर्ट आइपुगेका छौँ। अब टक्क लाएर खाना खाएर हामी निस्किन्छौँ फेरि। आमा माछा त कत्रो कत्रो हौ। चारोको लागि डिस्ट्रिब्युट हुँदैछ यहाँ पैसा।
चारोको लागि।
चारो किन्ने, एकै ठाउँमा नकिन्ने, अलग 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 ठाउँमा प्याकेट पाउँछ 50 रुपियाँको।
अनि खुवाउने। 50 रुपियाँ प्याकेट। हामी चाहिँ यहाँ चारो दिनु लागेको छौँ माछालाई, त्यसको लागि यहाँनिर चारो किन्दैछौँ।
अनि त्यो दिँदैन किन्नेलाई, त्यो किन दिँदैन है।
हस् बाजे,
50 रुपियाँको चारो किन्ने। यो चाहिँ यसलाई भन्छ टौ दह, टौ मुख्य चाहिँ यो टौ, टौ होइन टौ, टौ दह
यो माछालाई दिनुलाई। टौ टौ कि टौ? टौ टौ दह। यो माछा बाजे यहाँ समितिले निकाल्छ निकाल्दैन यहाँ?
उनीहरूले निकाल्दैन। यसको कमी छैन र कहिल्यै पनि पानी घट्दैन होइन। पहिला चाहिँ एउटा सामान्य दह थियो यहाँको छ। यहाँ चाहिँ के छ भने एउटा प्रचलन पहिलादेखिकै यहाँको माछा खानु पाइँदैन भने कसैले भन्यो, खान त किन नहुने होइन, पाइँदैन, खाना खायो भने मर्छ, माछा खायो भने मर्छ भनेर डर देखाएपछि, तर यहाँ माछा हाल्यो भने धर्म हुन्छ भनेर चाहिँ धेरै जस्तो बुद्धिस्टहरूले, लामाहरूले यहाँ माछा ल्याएर उ गर्छ कि धर्म गर्छ। माछा थप्दै गएको छ, तर यहाँ चाहिँ हार्भेस्टै गर्दैन, मार्दैन है, मार्नु। शक्तिहरू छन् कि हे भगवान् आँखा तिमीले पछि दक्षिणकाली प्रकट भएपछि छाप हानेपछि हान्यो भनेर देखाउने। तिमीहरूलाई आज विज्ञान पनि पढाएको र धर्म पनि तल गएर आँखा चिम्लेर हेर। विज्ञान चाहिँ आँखा खोलेर हेर्नुपर्छ, घाम हो कि पानी हो कि बिरुवा हो कि वनस्पति हो कि मान्छे हो कि के हो, ढुङ्गा हो।
हो,
भगवान् चाहिँ
आँखा चिम्मुलेर।
चिम्लेर हेरेपछि
हेलो,
हेलो, के छ निलम सर?
ठिक छ, एकदम दामी दामी, गुड।
ठिक छ?
यस,
अरू केही भन्न त अरू?
यता म हेलो भन्छु न, छ्या म हेलो भन्छु न।
आज म यो भगवान् खोज्न आएको कता छ भनेर।
हेलो
आज भगवान् भेट्नेवाला छस्?
हेलो, यता हेलो। कस्तो म त नदेखाएको नगर्दा।
खास धर्म कर्म मान्ने हामी त होइनौँ जस्तो लाग्छ, त्यही पनि अलिअलि यसो हिँडडुल गर्दै आउँदाखेरि हामी यो चाहिँ काठमाडौँकै बब्बाल शक्ति केन्द्र दक्षिण काली भन्ने मन्दिरमा आइपुगेका छौँ हामी। अनि हामी हिँड्दैछौँ।
हाम्रो सेलिब्रेटी दाजु
अनि कस्तो छ मन्दिरहरू चाहिँ हेरौँ अगाडि।
म खतरा देख्ने होला यतिखेर।
हेलो भन्दा दुईजना मिसहरू।
हेलो।
ल केटा हो, अब भगवान् भेट्यौ? भगवान् पायौ?
अँ, भेट्नु आँटेको छु दाइ, यहाँ अगाडि हुनुहुन्छ अरे।
भगवान् ब्युटिफुल। ए ऊ तल रहेछ, जाँदैछ।
होइन, खानेकुरा चाहिन्छ, खानेकुरा छ कि छैन, अनि उसको घुँडाहरू ठिक छ कि छैन, खुट्टाहरू ठिक छैन, खुट्टा कहाँ छ होइन, उसको हातहरू ठिक छ छैन भनेपछि सबै चेक गरेर मुटु ठिक छ छैन भनेर चेक गर्नुपर्छ। बिहान चेक गऱ्यौँ, सबै ठिकै छ।